ओके, आज क्लासमा हामीहरूले Chapter 6 Market Efficiency and Role of Government च्याप्टरको चाहिँ टपिक छ हामीहरूको types of market failure and government response to market failure है त। दुईवटा टपिक छ, मार्केट फेलियर एउटै हो टपिक चाहिँ। सुरुमा चाहिँ हामीहरूले एकदमै सर्टकटमा चाहिँ टाइप्स अफ मार्केट फेलियर पढ्छौँ र गभर्मेन्टको के रेस्पोन्स हुन्छ त्यो पनि हेर्छौँ है त। एकदमै इम्पोर्टेन्ट टपिक छ तर अलिकति लामो हुन सक्ला, म एकदम सर्टकट तरिकाले तपाईँलाई बुझाउन कोसिस गर्छु। अब मार्केट फेलियर सुरुमा चाहिँ यो टपिकलाई थोरै एक्सप्लेन गरिदिन्छु, त्यसपछि चाहिँ यसको डिटेलली हामीले हेर्छौँ है त। टाइप्स अफ मार्केट फेलियर, अब यसको कुरा गर्ने हो भनेपछि चाहिँ हामीहरूको दुई खालको मार्केट फेलियर छ। एउटा स्ट्रक्चरल भनेर छ, स्ट्रक्चरल फेलियर भनेर छ, र अर्को छ हामीहरूको इन्सेन्टिभ फेलियर भनेर छ है त। इन्सेन्टिभ फेलियर भनेर छ। एउटा के रहेछ त? स्ट्रक्चरल फेलियर रहेछ। टाइप्स अफ मार्केट फेलियरमा स्ट्रक्चरल फेलियर र इन्सेन्टिभ फेलियर छ। स्ट्रक्चरल फेलियर भनेको चाहिँ सर्टकटमा बुझ्नु पर्दा के हो भन्दाखेरि चाहिँ हामीहरूको नो पर्फेक्ट, यो भनेको चाहिँ नो पर्फेक्ट हामीहरूको कम्पिटेटिभ इन्भाइरोमेन्ट, यसलाई भन्छौँ हामीहरूले नो पर्फेक्ट कम्पिटेटिभ इन्भाइरोमेन्टलाई भन्छौँ, नो पर्फेक्ट कम्पिटेटिभ इन्भाइरोमेन्टलाई भन्छौँ स्ट्रक्चरल फेलियर। Because market कस्तो छ भन्दाखेरि चाहिँ कम्पिटेटिभ नै छैन, मोनोपोली होला त ओलिगोपोलीले चाहिँ मार्केटलाई कब्जा गरेको छ भने चाहिँ that is structural failure है त। अर्को हुनसक्छ हामीहरूको एक्जिस्टेन्स अफ एक्सटर्नालिटिज, जुन हामीले योभन्दा अगाडि क्लासमा चाहिँ योभन्दा अगाडिको भिडियोमा हेरेका थियौँ एक्सटर्नालिटिजको कुरा हो, त्यो एक्जिस्ट गर्यो भनेपछि पनि के हुन्छ त? मार्केट फेलियर हुनसक्छ। त्यसलाई भन्छौँ हामीले इन्सेन्टिभ फेलियर। के भन्छौँ त? इन्सेन्टिभ फेलियर है त। Existence of externalities, existence of externalities हामीले भनेर भन्न सक्छौँ। सुरुमा यसको बारेमा हामी डिटेल स्टडी गर्छौँ र अर्को फेजमा चाहिँ हामीहरू गभर्मेन्ट रेस्पोन्स टु मार्केट फेलियरमा चाहिँ, गभर्मेन्ट रेस्पोन्स टु मार्केट फेलियरमा चाहिँ के पढ्छौँ म एकदमै समराइज भर्जनमा भनिहाल्छु है त। Government response to market फेलियरमा चाहिँ बेसिकली दुईवटा कुरा हामीहरूको है त। एउटा चाहिँ हामीहरूले स्ट्रक्चरल वाइज हेर्छौँ, त्यसलाई भन्छौँ हामीहरूले रेगुलेटरी रिस्पोन्स टु हामीहरूको स्ट्रक्चरल फेलियर, र अर्को छ हामीहरूको regulatory response to incentive failure है त, इन्सेन्टिभ फेलियर। ओके, ल हामीहरूको चाहिँ गभर्मेन्ट रिस्पोन्सलाई चाहिँ मार्केट फेलियर दुई भागमा बाँड्न सकियो। एउटा हामीहरूको चाहिँ regulatory response to structural failure कसरी ह्यान्डल गर्ने र regulatory response to incentive failure. अब यसभित्र पनि हामी टपिकहरू पढ्नुपर्ने हुन्छ। यसमा तिनवटा टपिक पढ्नुपर्ने हुन्छ, हामीहरूले डिटेलली पढ्छौँ, हामीले ग्राफ बनाएर पढ्छौँ। अहिले जस्ट तपाईँलाई के के पढ्छौँ भनेर हेडिङ मात्रै लेखेर छु। सुरुको छ हामीहरूको price regulation under हामी पढ्छौँ मोनोपोली है त, मोनोपोली। र यसमा एउटा ग्राफको थ्रुबाट हामीले यसलाई बुझ्ने कोसिस गर्छौँ। त्यस्तै गरेर public utility regulation, public utility regulation र थर्डमा चाहिँ हामीहरूको एन्टी ट्रस्ट ल है त, एन्टी ट्रस्ट ल। यो चाहिँ अलिकति बढी इम्पोर्टेन्ट छ है त, यो चाहिँ अलिकति भेरी इम्पोर्टेन्ट छ, भेरी इम्पोर्टेन्ट छ यो पार्ट मात्रै। एन्टी ट्रस्ट ल भनेर छुट्टै सोधिरहेको छ, 10 मार्क्समा हामीहरूलाई सोधिरहेको छ, 5 मार्क्समा सोधिरहेको छ। ओके, यो एन्टी ट्रस्ट ल चाहिँ अलिकति बढी नै इम्पोर्टेन्ट छ। ल, यो पार्ट मैले इम्पोर्टेन्ट भनेर लेखिदिइहालेँ। त्यस्तै गरेर यात्रा हामी जाने हो भनेपछि रेगुलेटरी रेस्पोन्स टु इन्सेन्टिभ फेलियरमा चाहिँ हामीले ट्याक्स एन्ड सब्सिडिज, यो एकदमै इम्पोर्टेन्ट छ ट्याक्स एन्ड सब्सिडिज भन्ने, विथ ग्राफ हामीले हेर्छौँ। ट्याक्स एन्ड सब्सिडिजको कुरा गर्छौँ। अपरेटिङ कन्ट्रोल, त्यस्तै गरेर हामीहरूको पेटेन्ट राइटको कुरा, यो पनि इम्पोर्टेन्ट छ, पेटेन्ट राइट। र अर्को छ हामीहरूको regulation of environmental pollution, regulation of environmental pollution है त। के के त? Tax and subsidies, operating control, patent right र रेगुलेसन अफ इन्भाइरोमेन्ट कन्ट्रोल। अब बिस्तारै आउँछ यो कुराहरू, फेरि आउँदै गर्छ, आउँदै गर्छ। यसलाई चाहिँ मैले यहीँ राखेँ, अर्को पेजमा गर्छु है त, सो that हामीलाई हेर्न बेला बेलामा सजिलो हुन्छ। ल, मैले स्टार्ट गरेँ अब with our types of market failure, with our एक नम्बरमा छ हामीहरूको, स्टार्ट गरेँ मैले टाइप्स अफ मार्केट फेलियरबाट गरेँ है त। Types of market failure, market फेलियरको साइडबाट कुरा गर्छु। र सुरुमा हामीले के भनेको थियौँ? Structural failure, structural फेलियरको साइडबाट कुरा गर्छु, स्ट्रक्चरल फेलियरको साइडबाट कुरा गर्छु। ल लेख्नुहोस् त यसभित्र, Structural failure is a situation, लेख्नुहोस्, Structural failure is the situation where perfectly competitive environment is not present. Perfectly competitive environment is not present है त। हेर्नुहोस् त, स्ट्रक्चरल फेलियर भनेको यस्तो सिचुएसन जहाँ पर्फेक्टली कम्पिटेटिभ इन्भाइरोमेन्ट के हुन्छ त, एभाइलेबल छैन हामीहरूलाई। फर इक्जाम्पल मैले के भन्न सक्छु, एक्जिस्टेन्स अफ के भन्न सक्छु त, मोनोपोली भन्न सक्छु अथवा ओलिगोपोली भन्न सक्छु है। यिनीहरूले के देखाउँछ त, डिनोटेट्स है, के गर्छ त, डिनोटेट के भन्न सक्छु त मैले, स्ट्रक्चरल फेलियर है त, स्ट्रक्चरल फेलियरको सङ्केत हो। ओके, अलिकति यसमा लेख्नुहोस्, फेरि लेख्नुहोस्, Under this situation government has to regulate the behavior of monopoly or oligopoly if they are exploiting consumers by charging high price हैन। हेर्नुहोस् त, under this situation government has to के त, रेगुलेट their behavior है त, regulate the behavior of monopoly र oligopoly if they are exploiting consumer by charging higher price. यदि कुनै स्ट्रक्चरल फेलियर भनेको चाहिँ पर्फेक्टली कम्पिटेटिभ इन्भाइरोमेन्ट नहुनु हो र मोनोपोली सिचुएसन अथवा ओलिगोपोली। अब यसमा पनि ओलिगोपोली फर्महरूले चाहिँ एक्सप्लोइट गरेको बेलामा चाहिँ गभर्मेन्टको के हुनु पर्यो त, इन्टरभेन्सन हुनु पर्यो। त्यो रेगुलेटरीतिर हामी पढ्छौँ, जुन मैले अघि माथि लेखाएको थिएँ त्यो कुरा चाहिँ पढ्छौँ। सुरुमा चाहिँ जस्ट मैले के हो त स्ट्रक्चरल फेलियर भनेको के हो त्यो बुझाउने कोसिस गरेको थिएँ। त्यस्तै गरेर तपाईँहरूलाई चाहिँ म अर्को टपिक बुझाउँछु। अब इन्सेन्टिभ फेलियर भनेको के हो बुझाउँछु है त। इन्सेन्टिभ फेलियर भनेको के हो हेरौँ। इन्सेन्टिभ फेलियर भनेको के हो हेरौँ है त। लेख्नुहोस् त, Incentive failure refers to a market failure. Incentive failure refers to the market failure caused by के भनेको थिएँ त, existence of positive or negative externalities है त, externalities in the economy भनेर हामीले भन्न सक्छौँ। अलिकति माथि गर्छु, ल यसमा थप्नुहोस्, because यहीँबाट लेखौँ है त, because the market on its own does not account for this external cost or benefit, the government must intervenes to encourage positive externalities and discourage negative one है त। कसरी गर्छ यो अब हामी हेरि नै हाल्छौँ। अब यसमा पनि के के टुलहरू युज गर्न सक्छ त मेजरली इन्सेन्टिभ फेलियरलाई चाहिँ, इन्सेन्टिभ फेलियरबाट हुने कुरामा चाहिँ the major instrument लेख्नुहोस् त, the major instrument the government uses to prevent or correct incentive failure के के छ त, ट्याक्स एन्ड सब्सिडीको कुरा आउला, त्यस्तै गरेर अपरेटिङ कन्ट्रोलको कुराहरू आउला, ओके, पेटेन्ट राइटको कुरा आउला, यो रेगुलेटरी कन्ट्रोलको कुरा हो, and regulation of environmental पोल्युसनको कुरा, विभिन्न कुराहरू चाहिँ आउँछ है त। ओके, मैले भर्खर तपाईँहरूलाई चाहिँ स्ट्रक्चरल फेलियर र incentive failure, types of market फेलियरमा चाहिँ तपाईँहरूलाई मैले इन्सेन्टिभ फेलियर र के कुरा गरेँ त, मार्केट फेलियरलाई चाहिँ हामीले दुई भागमा बाँड्यौँ। के केमा बाँड्यौँ भन्नुहोस् त, दुई भागमा बाँड्यौँ। That is एउटा स्ट्रक्चरल फेलियर छ, स्ट्रक्चरल फेलियर, अर्को इन्सेन्टिभ, एउटा स्ट्रक्चरल फेलियर एउटा इन्सेन्टिभ फेलियर होइन त। अब स्ट्रक्चरल फेलियर के कारणले गर्दा हुन्छ भन्नुहोस् त, एउटा चाहिँ absent of competitive market, competitive market नभएको बेलामा त्यो चाहिँ हामीको स्ट्रक्चरल फेलियर हो। अथवा यसलाई के भन्न सक्छौँ त, एक्जिस्टेन्स अफ, यस्तो बेलामा के हुन्छ, एक्जिस्टेन्स अफ मोनोपोली हुन्छ अथवा ओलिगोपोली हुन्छ।
फ्री कम्पिटिसन नभएपछि मार्केट के हुन्छ त? मोनोपोली होला अथवा ओलिगोपोली होला। यस्तो सिचुएसनलाई चाहिँ हामीले के भन्छौँ त? स्ट्रक्चरल फेलियर भन्छौँ। भनेपछि इन्सेन्टिभ फेलियर भनेको चाहिँ के हो भन्नुहोस् त? के के कारणले हुन सक्ला त? पोजिटिभ, एउटा चाहिँ पोजिटिभ, एउटा चाहिँ नेगेटिभ। के हुनु पर्यो त? यो एक्सटर्नालिटिज हुनु पर्यो है त। एक्सटर्नालिटिज भएको बेलामा चाहिँ यसलाई भन्छौँ हामीहरूले इन्सेन्टिभ फेलियर भन्छौँ। अब यसपछि जान्छु म टपिक, यसपछिको टपिकमा जान्छु म जान्छु। यहाँ हेर्नुहोस् त, हामीहरूले के पढेको थियौँ अर्को topic? Responses, government response to market failure, government response to market failure भन्ने टपिकमा गएँ है त मैले। अब यसमा पनि हामीहरूको सुरुको टपिक छ रेगुलेटरी रिस्पोन्स टु स्ट्रक्चरल फेलियरलाई एकचोटि हामी पढ्छौँ, सक्छौँ, अनि बल्ल फेरि रेगुलेटरी रिस्पोन्स टु इन्सेन्टिभ फेलियरतिर जान्छौँ। अहिले चाहिँ म जाँदैछु regulatory government response to market failure अन्तर्गत पनि हामीहरूको रेगुलेटरी रिस्पोन्स टु स्ट्रक्चरल फेलियरतिर जाँदैछु म। ओके, त्यसो भनेपछि चाहिँ म अब यो स्टार्ट गर्दैछु। अब यहाँ छ हामीहरूको regulatory response to structural failure अन्तर्गत, regulatory response to structural failure अन्तर्गत तिनवटा छ। यसमध्ये सुरुमा सबैभन्दा इम्पोर्टेन्ट त्यो एन्टी ट्रस्ट ल भन्ने छ, यसलाई नै मैले डिल गर्छु है त। हुन त थर्ड नम्बरमा लेखेका छौँ हामीहरूले, तर म सुरुमा यसलाई नै डिल गर्छु। एन्टी ट्रस्ट ल बुकतिर पनि थर्डतिर देखाएको हुन्छ, तर यसलाई म सुरुमा डिल गर्छु है। ओके, एन्टी ट्रस्ट ल है त। एन्टी ट्रस्ट ल बुझ्नुभन्दा अगाडि चाहिँ यो ट्रस्ट भन्ने शब्दलाई चाहिँ म डिफाइन गरिहाल्छु, त्यसपछि कुराहरूलाई बुझ्न सजिलो हुन्छ। Okay, a trust is an organizational group of firm that work together to exploit the consumer by fixing high prices and limiting competition है त। लिमिटिङ कम्पिटिसन। हेर्नुहोस् त के रहेछ त, ट्रस्ट भनेको के रहेछ त? Is a organisational group होइन, एउटा ग्रुप अफ अर्गनाइजेसन हो that of the firm that work together to exploit the consumer. कसरी त? By fixing high price and limiting competition. अब विभिन्न संस्थाहरू चाहिँ ग्रुप बनाएर चाहिँ के गर्ने भन्दाखेरि चाहिँ they work together to exploit the consumer by के गर्ने त? By fixing the price and limiting the condition. कम्पिटिसनलाई limit गरेर चाहिँ गर्छ भने चाहिँ त्यसलाई trust, that is the trust, that is the trust. Trust is the group of company है त, जसले चाहिँ के गर्न खोजिरहेको छ त? मोनोपोली बिहेभियर देखाउन खोजिरहेको छ बाई फिक्सिङ the price. अब यो भनिसकेपछि चाहिँ अब मलाई एन्टी ट्रस्ट तपाईँलाई बुझाउन सजिलो भयो यति भनिसकेपछि चाहिँ। त्यसो भएपछि यसको अगेन्स्टमा अब के हुन्छ त? एन्टी ट्रस्ट ल बनाउनु पर्यो। Anti trust law is the government used to correct structural market failure, structural market failure भन्न सक्छौँ, structural market failure by controlling monopolies and restrictive such business practices है त। त्यस्तो प्र्याक्टिसेसहरूलाई बन्द गरेर होइन, अथवा मोनोपोलीलाई कन्ट्रोल गरेर, मोनोपोलीमा पनि प्राइस मोनोपोली त छ भने ठिकै छ, कन्डिसन हुनसक्ला मार्केटको, तर त्यहाँ चाहिँ के गर्नु परेन पाएन भन्दाखेरि एक्सप्लोइटेसन गर्न पाएन। रेस्ट्रिक्टिभ सच बिजनेस प्र्याक्टिसेस, त्यस्ता खालको बिजनेस प्र्याक्टिसेसहरूले चाहिँ बन्द गर्ने काम चाहिँ गभर्मेन्टले गर्छ। त्यही हो गभर्मेन्टको रेगुलेसन है त। अगाडि लेख्नुहोस्, government use anti trust law, government uses anti trust law to prevent firm from misusing patent right and monopoly power. दुईवटा कुरा एन्टी ट्रस्ट लले दुईवटा कुरा रोक्छ। एउटा त misuse of the patent right, जसले गर्दाखेरि चाहिँ कन्ज्युमर एक्सप्लोइटेसन गर्न सक्छ, प्राइस हाई गरिदिने, मार्केटमा डिमान्ड क्रिएट गराइदिने स्कार्सिटी अफ रिसोर्सको कारणले गर्दाखेरि, अथवा मोनोपोली पावरहरू चाहिँ युज गर्नबाट बचाउँछ कसले भन्दाखेरि चाहिँ एन्टी ट्रस्ट लले है। यहाँ हामी लेखौँ, although patent give temporary protection, हामी के भन्न सक्छौँ? Anti trust law ensure that such power is not abused है त। त्यो कुरालाई चाहिँ प्रोटेक्सन गरे पनि त्यो कुरालाई चाहिँ हामीले मिसयुज गर्न पाएनौँ। अब एन्टी ट्रस्टले चाहिँ हेर्ने भनेको, एन्टी ट्रस्टले चाहिँ के गर्ने त, हेर्ने के के हेर्छ त, त्यो पनि हेरिहालौँ है त। अब यसमा हाम्रो बुकमा चाहिँ धेरैवटा एन्टी ट्रस्ट लहरू दिएको छ, जस्तो अब किनभने यो कुराहरू सबै आएको भनेको चाहिँ फ्रम युएसदेखि हो। युएसको चाहिँ सर्मेन ल, क्लेटन लहरू, फेडरल ट्रेड Commission, Robinson Patman एक्टहरू जस्ता कुराहरू छन्। त्यसको समराइज भर्जन हो यो चाहिँ है। त्यसले चाहिँ यति लेख्नुभयो भने पुग्छ। Antitrust law generally make the following practices illegal है त। यति कुरा चाहिँ एन्टिट्रस्ट लले चाहिँ हेर्छ है त। यो चिज गर्न दिँदैन भनौँ, हेर्छ अथवा गर्न दिँदैन। फर्स्ट छ हामीहरूको, फर्स्ट छ, फर्स्ट भन्दा पनि स्टार गरेर लेखिदिन्छु मैले। मोनोपोलिज, एउटा त monopoly or attempt to monopolize trade, this is the first है। मोनोपोली हुन दिँदैन अथवा मोनोपोली को सिचुएसन आउन दिँदैन। सेकेन्ड लेख्नुहोस् unfair method of competition, unfair method of competition. त्यस्तै गरेर थर्डमा लेख्नुहोस् tying contract, TYING, tying contract, contract tie गर्दैन, where buyer are forced to purchase unwanted product to obtain desired one, to obtain desired one है त। अर्को के हुन सक्ला? प्राइस डिस्क्रिमिनेसन है। प्राइस डिस्क्रिमिनेसन भनेको सेम प्रोडक्ट के त डिफ्रेन्ट प्राइस, मन लाग्ने प्राइस लिने, डिफ्रेन्ट प्राइस। किन उद्देश्य के लिने यस्तो गर्दाखेरि चाहिँ कम्पिटिसनलाई चाहिँ हटाउनलाई, टु इलिमिनेट कम्पिटिसन है, इलिमिनेट कम्पिटिटर। नेक्स्ट छ हामीहरूको lowering product quality, lowering product quality to increase profit, to increase profit. हेर्नुहोस् त, प्रोफिट बढाउनलाई चाहिँ क्वालिटी लोवर गरिदिने। अथवा हामीहरूको अर्को हुनसक्छ इन्टरलकिङ है त, इन्टरलकिङ डाइरेक्टोरिज है त। डाइरेक्टोरिज त्यो भनेको के हो भन्दाखेरि चाहिँ where the same individual sit on the board of competing firm है त। दुईवटा कम्पिटिङ फर्मको चाहिँ बोर्ड चाहिँ एउटै मान्छे छ भनेपछि मोनोपोली क्रिएट गर्न खोजेको जस्तो भयो। अब acquiring market shares, market share भन्दा पनि एक्वायरिङ कम्पिटिटर सेयर है त। कस्तो? Competitors shares to reduce market competition, to reduce market competition. This are the some of the antitrust law है। एन्टिट्रस्ट लले चाहिँ हेर्ने भनेको यति कुराहरू हो। के के छ त? Monopolies or attempt to monopolize trade, unfair method of competition, tying contract होइन, जहाँ चाहिँ कन्ज्युमर अथवा बायरलाई चाहिँ फोर्स टु बाई थिङ्स है त। कुनै चिज किन्नलाई सबै चिज किन्नुपर्ने, कुनै एउटा पार्टिकुलर चिज किन्नलाई त्यो ग्रुपको चिज किन्नुपर्ने भएपछि चाहिँ टाइङ गरिदिने, त्यस्तो चाहिँ गर्नु भएन। अर्को प्राइस डिस्क्रिमिनेसन। अब यो चाहिँ कम्पिटिसन, एउटा त प्राइस डिस्क्रिमिनेसन भन्ने कुरा चाहिँ मन लाग्ने प्राइसमा बेच्नु पनि हुन्छ। एउटा भनेको चाहिँ मार्केटमा भएका कम्पिटिटरलाई हटाउनको लागि सस्तोमा दिने सुरुमा, अनि पछि इलिमिनेट भइसकेपछि महँगोमा बेच्ने, यो पनि हुनसक्छ। Lowering product quality to increase profit, quality घटाएर चाहिँ सस्तो प्रोफिट कमाउन खोज्ने। इन्टरलकिङ डाइरेक्टरिजको कुराहरू छ, जहाँ चाहिँ एउटै मान्छे चाहिँ दुई वा दुईभन्दा कम्पनीको के त अब हेड भएर काम गरिरहेको छ अथवा बोर्डमा छ भनेपछि। अनि अर्को भनेको चाहिँ कम्पिटिटरको सेयरहरू के गरे, कम्पिटिटरको सेयर होइन किन्ने, सो that competition के होस् त कम होस्, कम्पिटिसन नहोस्, अथवा त्यो कम्पनी पनि एक्वायर गरेपछि त आफ्नै कम्पनी भयो भनेपछि चाहिँ कम्पिटिसनको कुरै नआउने भयो। यस्तो कुराहरू चाहिँ एन्टिट्रस्ट लले चाहिँ हेर्छ है त, यति कुराहरू चाहिँ हेर्छ। ल, यसमा अझ अगाडि लेख्दै जाउँ। जस्तै मेजर एन्टिट्रस्ट ल, यत्रो हामी कुरा गऱ्यौँ। मेजर एन्टिट्रस्ट लको कुरा गरौँ। मेजर एन्टिट्रस्ट लहरू कुन कुन छ भन्दाखेरि चाहिँ अब युएसएको कुरा गर्नुपर्छ हामीहरूले, नेपालको भन्दा पनि युएसएको कुरा गर्नुपर्छ। सेरमेन एक्ट छ, त्यस्तै गरेर क्लेटन एक्ट, अर्को छ फेडरल ट्रेड कमिसन भनेर छ, Trade Commission Act, Federal Trade Commission Act छ, रबिन्सन प्याटम्यान, रबिन्सन हामीहरूको प्याटम्यान एक्ट भनेर छ। यो चाहिँ मेजर एक्टहरू हो। यो एक्टमा चाहिँ मैले माथि कुरा गरेको छु नि, यो कुराहरू, यही कुराहरू खास आउँछ। यसको समराइज भर्जन चाहिँ यहाँ लेखिदिएको छु। योहरू चाहिँ हो है त। अब नेपालमा पनि हेरौँ, नेपालमा पनि यसको केही न केही त इम्प्याक्ट त छ। जस्तै नेपालमा पनि के के छ हेर्नुहोस् त। In Nepal anti competitive anti activity, जस्तै आर्टिफिसियल हाम्रो स्कार्सिटीको कुराहरू, स्कार्सिटी होइन, अस्ति ग्यासको लुकाएको कुरा आइरहेको थियो नि, त्यो के गर्न खोजेको भन्दाखेरि चाहिँ मार्केटमा चाहिँ स्क्यारसिटी गराउन खोजेको है, डिमान्ड छैन भन्ने देखाउन खोजेको। अर्को प्राइस फिक्सिङको कुराहरू आउला, प्राइस फिक्सिङको कुराहरू आउला, मार्केट सेयर, अर्को मार्केट सेयर एग्रिमेन्टको कुराहरू इटिसी। यो के हो भन्दाखेरि चाहिँ यो सबै कुराहरू के छ, लले के गरेको छ, रेस्ट्रिक्ट गरेको छ है, रेस्ट्रिक्टेड बाई ल छ है त, रेस्ट्रिक्टेड बाई ल छ। अब यसलाई पनि, यो एप्रोचलाई पनि कन्ट्रोल गर्नको लागि we have two approach. There are two approach to antitrust law. There are two approach to antitrust law. There are two approach to antitrust law. के के छ त एन्टिट्रस्ट ललाई म्यानेज गर्नको लागि? एउटा छ मार्केट पर्फर्मेन्स एप्रोच है त, एउटा छ हामीहरूको मार्केट पर्फर्मेन्स एप्रोच, एउटा छ हामीहरूको मार्केट पर्फर्मेन्स एप्रोच भनेर छ। के छ त market performance approach? This approach examine how an industry actually perform to the economy, how the to the economy, how the industry perform, how the industry perform, how an industry actually perform है, including its efficiency, profit, technological progress and contribution to the economy है त, contribution to the economy भन्न सक्छौँ हामीहरूले। If firm are efficient and beneficial, if firm are efficient and beneficial to society, they may not be treated as antitrust law. हेर्नुहोस् त, मार्केट पर्फर्मेन्स एप्रोच हेर्छौँ र यसमा चाहिँ कुन इन्डस्ट्रीले चाहिँ कसरी काम गरिरहेको छ भन्ने कुरा चाहिँ हेर्छौँ है त। गभर्मेन्टले चाहिँ कुन इन्डस्ट्रीले कसरी काम गरिरहेको छ, तिनीहरूको इफिसियन्सी हेर्छ, तिनीहरूको प्रोफिट हेर्छ, तिनीहरूको टेक्नोलोजिकल प्रोग्रेस हेर्छ र तिनीहरूले देशमा अर्थतन्त्रमा पुर्याएको कन्ट्रिब्युसनको पाटो हेर्छ। र यसरी चाहिँ कुनै फर्मले चाहिँ फर्महरू इफिसियन्ट छन् र सोसाइटीलाई चाहिँ पोजिटिभ बेनिफिट दिइरहेको छ भनेपछि त्यस्तो अवस्थामा चाहिँ एन्टिट्रस्ट ल चाहिँ लाग्दैन, एन्टिट्रस्ट ल चाहिँ हामीले लगाउन मिल्दैन, गभर्मेन्ट लगाउँदैन। तर यसको अपोजिट भयो, ठ्याक्कै हेर्नुहोस् त, यदि कुनै कम्पनीले चाहिँ यो भनेको कुरा नगरेको यस्तोमा एन्टिट्रस्ट रुल लागु हुन्छ र उनी गभर्मेन्टले के गर्छ त, रेगुलेट गर्ने काम गर्छ। एउटा यो थियो एप्रोचेसमा। अर्को छ बीमा जान्छु म, अब बीमा जान्छु म। अर्को छ हामीहरूको एउटा छ मार्केट पर्फर्मेन्स एप्रोच छ, अर्को मार्केट स्ट्रक्चर एप्रोच, अर्को छ हामीहरूको मार्केट स्ट्रक्चर एप्रोच है त। के छ त अर्को हामीहरूको मार्केट स्ट्रक्चर एप्रोच। ल हेरौँ मार्केट स्ट्रक्चर एप्रोच, यस अन्तर्गत हेरौँ। This approach focus on the structure of the market itself, structure of the market itself. It look at the number and size of the firm, त्यस्तै गरेर barrier to entry and product differentiation, and product differentiation. ल, if the market structure is highly concentrated, if the market structure is highly concentrated and lack of competition, त्यस्तो अवस्थामा गभर्मेन्टले त इन्टरभेन गर्नु पर्यो। त्यो मार्केट भनेको त कन्सन्ट्रेट भइसक्यो, सेचुरेट भइसक्यो, मोनोपोली जस्तो भइसक्यो होइन, कम्पिटिसन छैन भनेपछि त government may take action to prevent monopolistic behaviour. Okay, second छ हामीहरूको मार्केट स्ट्रक्चर एप्रोचमा चाहिँ मोनोपोलिस्टिक बिहेभियर हुने केसमा चाहिँ गभर्मेन्टले चाहिँ के गर्नु पर्यो, इन्टरभेन गर्नु पर्यो र मार्केटलाई चाहिँ कन्सन्ट्रेटेडबाट चाहिँ कम्पिटेटिभ बनाउनु पर्यो, कन्सन्ट्रेटेड होइन कम्पिटेटिभ बनाउनु पर्यो। यो सँगै हामीहरूले चाहिँ हेर्नुहोस् त, हामीहरूले चाहिँ गभर्मेन्ट रिस्पोन्स टु मार्केट फेलियरको चाहिँ अन्तर्गत हामीहरूको regulatory response to structural failure अन्तर्गत चाहिँ एन्टी ट्रस्ट ल भन्ने सकायौँ है त, जुन चाहिँ एकदमै इम्पोर्टेन्ट पनि थियो, छुट्टै पनि सोध्छ, यो पार्ट सकायौँ। अब म जान्छु price regulation under monopoly. Okay, अब म जान्छु यसपछि प्राइस, हामीहरूको price regulation under monopoly, price regulation under monopoly है त। अब यसमा कुरा गरौँ। अब यसमा चाहिँ एउटा के छ भन्दाखेरि मोनोपोलीले जहिले पनि के गर्छ भन्दाखेरि चाहिँ ब्यारियर क्रिएट गरिदिन्छ कि एउटा त मन लागि पैसा लिन्छ एउटा छँदैछ, त्यसको बेसिसमा हेरौँला अहिले प्राइसको बेसिसमा। तर अर्को पनि के पाटो छ भन्दाखेरि चाहिँ ब्यारियर पनि क्रिएट गरिदिन्छ है त, ब्यारियर क्रिएट गरिदिन्छ जसले गर्दा कम्पिटिसन हुनै पाउँदैन। Monopoly is said to be one of the barrier to prevent के त इकोनोमिक इफिसियन्सी। इकोनोमिक इफिसियन्सीमा रोक लगाउने फ्याक्टर भनेको एउटा फ्याक्टर चाहिँ के हो भन्दाखेरि मोनोपोली हो। Monopoly is said to be one of the barrier economic इफिसियन्सीको चाहिँ, इकोनोमिक इफिसियन्सी हुने ब्यारियरमा चाहिँ मोनोपोलीको के छ, रोल छ। त्यसैले चाहिँ हामीले के भन्यौँ, monopoly is said to be one of the barrier to prevent economic efficiency. हेर्नुहोस् त, under perfect condition, under perfect competition, under perfect competition हामीले के भन्न सक्छौँ त, a firm set price of the product, a firm set price of its product equal to के भन्न सक्छौँ त, marginal cost, equal to marginal cost भन्न सक्छौँ, that is MC. त्यो भनेको के हो त, त्यो भनेको पी बराबर एमसी हुनुपर्छ पर्फेक्ट कम्पिटिसनको लागि। प्राइस केसँग इक्वल हुनु पर्यो त, एमसीसँग हुनु पर्यो। अब यसमा के भन्न सक्छ त, in this situation economic efficiency exist, economic exist है त, because the firm operate in the point where there is no surplus of capacity. यो त कम्पिटिसन के भयो, अन्डर पर्फेक्ट कम्पिटिसनमा चाहिँ हुन्छ, ठ्याक्कै हुन्छ क्या, एडिसनल सरप्लस क्वान्टिटी पनि उत्पादन हुँदैन। जति हामीहरूको चाहिँ इफिसियन्ट मार्केट अथवा अन्डर पर्फेक्ट कम्पिटिसनमा के हुन्छ भन्दाखेरि चाहिँ डिमान्ड सप्लाई ठ्याक्कै मिल्छ, neither we produce more or less भनेको यही कुरा हामीले लेख्यौँ। When P equal to MC, जब हामीहरूको चाहिँ पर्फेक्ट कम्पिटिसनमा चाहिँ पी इक्वल टु एमसी हुन्छ, in this situation economic efficiency exist. यो भनेको इकोनोमिक इफिसियन्सी एक्जिस्ट गर्नु हो। त्यो भनेको because firm operate in the point where, यो भनेको पोइन्ट भनेको इक्विलिब्रियम पोइन्ट हो जहाँ चाहिँ नो सरप्लस क्यापेसिटी चाहिँ के हुन्छ त, एक्जिस्ट गर्छ। बट अन्डर हामीहरूको monopoly, but under monopoly a firm operate by creating surplus है त। तर मोनोपोलीमा के हुन्छ त, surplus, thereby making P बराबर के हुन्छ, पी बढी हुन्छ एमसी कस्टभन्दा प्राइस बढी हुन्छ होइन, महँगो बेच्छ नि त, त्यसैले प्राइस बढी हुन्छ। This situation lead to के हुन्छ त, अन्डर प्रोडक्सन। अन्डर प्रोडक्सन सरप्लस कसरी गर्छ त भन्दाखेरि चाहिँ प्राइस इक्वल टु एमसी नभएर के गरिदिन्छ त, उसले प्राइस महँगो राखिदिन्छ, त्यहाँ फाइदा हामीलाई धेरै भइहाल्यो एकैचोटि, त्यसपछि प्रोडक्सन पनि धेरै गरिराख्नु परेन in the economy, in the economy. अब यसलाई चाहिँ हामीले मेजर गर्ने ग्राफबाट हेर्नुपर्छ हामीहरूले। त्यसैले लेख्नुहोस्, under this types of market failure, under this type of market failure, under this types of market failure due to के त, due to monopoly the government use either of the following two tool, following two method है त। दुईटा मध्ये एउटा कुनै मेथड लिन सक्छ। एउटा छ हामीहरूको setting the price equal to managerial cost, that is P बराबर एमसी भन्न सक्छौँ। र अर्को छ हामीहरूको setting the price equal to average cost, setting the equal to average cost, P बराबर एसी पनि भन्न सक्छौँ। अब यसलाई हेरौँ है त, यसको ग्राफिकल बुझे पुग्छ है तपाईँहरूले चाहिँ। अब यसको धेरै डिटेलमा म गइनँ, यसको ग्राफको पार्ट मात्रै तपाईँलाई बुझाउने कोसिस गर्छु, फिगर चाहिँ बनाउन जान्नु पर्यो। अब यतातिर छ हामीहरूको क्वान्टिटी छ, यता छ पिआरसी भनेर छ। ओके, यहाँ हामीहरूको के छ त, एआर कर्भ छ र एआर कर्भ सँगसँगै हाम्रो के छ त, हामीहरूको एमआर कर्भ छ। यसमा त यो हामीहरूको एआर कर्भ भइहाल्यो, यो भनेको हामीहरूको एमआर कर्भ है त, एमआर कर्भ हो। अब यसको अगेन्स्टमा चाहिँ हामीहरूको के हुन्छ भन्दाखेरि चाहिँ हामीहरूको यो एउटा यहाँ पोइन्ट यहाँ आयो, यसलाई मैले E1 भनिदिएँ, E1 भनिदिएँ। ओके, यसलाई मैले के भन्थेँ त, E2 भन्थेँ। ल, अब E1 को अगेन्स्टमा सुरुमा E2 को कुरा नगरौँ अहिले, E2 confuse हुन्छ। अब हेर्नुहोस् त कहाँ काटेको छ, यो एमसी कर्भ हो, एमसी र एमआर, एमसी र एमआर जहाँ काटिन्छ त्यो हामीहरूको इक्विलिब्रियम पोइन्ट हुन्छ।
र योलाई क्वान्टिटीलाई मैले Q1 भने। अब यो प्राइस जहाँ ठोकिन्छ नि, एआरमा गएर जहाँ ठोकिन्छ त्यो हाम्रो लागि के हुन्छ त? प्राइस हुन्छ है त। यसलाई मैले के भने भन्दाखेरि चाहिँ P1 भने। त्यस्तै गरेर ओके, यो नर्मल कन्डिसन छ। अब यो मोनोपोलीको सिचुएसन हो। यो के हो त? P1 र Q1 भनेको मोनोपोली को सिचुएसन हो। अब यसलाई चाहिँ गभर्मेन्टले के गर्छ त? इन्टरभेन्ट गर्छ र के गर्छ त? सेटिङ the के गर्छ त? Setting the price equal to marginal cost, P बराबर MC गराइदिने। P बराबर MC भनेको चाहिँ एमआर इक्वल टु P हामी बुझ्छौँ भनेको र MC भनेको पोइन्ट के हो त? E2 भयो। भनेपछि अब म कहाँ जान्छु त? योमा जान्छु। ओके, अब गभर्मेन्टले एउटा रुल युज गर्यो र के गर्यो त? गभर्मेन्टले चाहिँ यो पहिलो रुल युज गर्यो र यसलाई भन्छु मैले P2। हेर्नुहोस् त, यहाँ मेरो प्राइस के भएछ? घटेको छ र क्वान्टिटी बढेको छ नि, यसलाई Q2 भन्छु। कहिलेकाहीँ गभर्मेन्टले के पनि गरिदिन सक्छ, कहिले पनि के पनि गरिदिन सक्छ भन्दाखेरि चाहिँ setting the price equal to average cost भनेर पनि भनिदिन सक्छ। एभरेज कस्टको लाइन मैले के गरेँ त? ड्र गरेँ, अलिकति ठुलो बनाऊ, ड्र गरेँ। यो हुन्छ हाम्रो एभरेज कस्ट छ। एभरेज कस्टको लागि यहाँ छ Q3 भनेपछि यस्तो अवस्थामा चाहिँ मेरो Q3 यहाँ छ। अझ प्राइस घटेर कहाँ पुग्छ त? घटेर कहाँ पुग्छ त? यहाँ पुग्छ, P3। आवश्यकता अनुसार गभर्मेन्टले के गर्छ त? यहाँ के गर्यौँ? अब म यो चाहिँ जे गर्यौँ त्यो लेख्नुपर्छ। हेर्नुहोस् है, लाइन ताने, यो दुईवटा लाइन ताने, प्राइस रेभेन्यू कस्टको लाइन यो भइहाल्यो, यो क्वान्टिटीको लाइन यो भइहाल्यो। अब हामीहरूको एआर र एमआरको लाइन तान्यौँ र एमसीको लाइन तान्यौँ। जहाँ एमआर र एमसी काटिन्छ त्यो पोइन्टमा माथि ठोकेर जुन प्राइस आउँछ त्यो हाम्रो मोनोपोलीको प्राइस हो। अब गभर्मेन्टले के गर्यो? Setting the price equal to marginal cost गर्यो, पी बराबर एमसी गर्यो। पी भनेको एआरको लाइन भनेपछि एआर र एमसी काटिने ठाउँ कहाँ भनेपछि त एमसीको लाइन यो, एआरको लाइन यो भनेपछि यो लाइनमा काट्यो र क्वान्टिटी यो र पी हामीले यो युज गर्छौँ। अब हेर्नुहोस् त, यसले गर्दाखेरि यो गभर्मेन्टको कारणले गर्दाखेरि चाहिँ P1मा नभएर अब प्राइस कति भइसक्यो? सेट P2 भइसक्यो, घटेर आइसक्यो, क्वान्टिटी बढ्यो, प्रोडक्सन पनि बढ्यो। त्यो गरेन कहिले काहीँ के पनि गरिदिन सक्छ त? Setting the price equal to average cost पनि गरिदिन सक्छ, पी इक्वल टु एसी पनि गरिदिन सक्छ। यस्तो बेलामा त झन् एसीको लाइनले हामी एआर लाइनलाई जहिले पनि एआरमै हाम्रो प्राइसको लाइन बन्ने हो। चाहे सुरुको कुरा गरिरहेछौँ हामीहरूले होइन, Q1को कुरा गरौँ, Q2को कुरा, Q3को, एसीमै एआरमै लाइनमा ठोकिनु त पर्छ, एआर लाइनमा ठोकिनुपर्छ। एसी ठोक्यो एआरमा, यहाँ पुग्यो र क्वान्टिटी यहाँ भयो। यसरी चाहिँ अझ हाम्रो प्राइस के भयो त? डाउन भएर गयो। यसरी चाहिँ गभर्मेन्टले के गर्न सक्छ त? आफ्नो आवश्यकता अनुसार चाहिँ setting the price equal to marginal cost अथवा setting the price equal to average cost गरिदिन सक्छ। अथवा एक एक लाइन चाहिँ लेखिदिउँ है त। के छ हामीहरूको? Setting the price equal to marginal cost, P बराबर MC। ल, P बराबर MC एउटा यसको बारेमा थोरै लेखौँ। हुन त ग्राफ त मैले बनाइसकेको छु, त्यही पनि अलिअलि चाहिँ लेखिदिनुपर्छ है त। An unregulated monopoly normally produced a low level of output, जस्तै Q1, हेर्नुहोस् त Q1, and charge a high price, higher price P1। अब यसमा थप्नुहोस्, when the government forces the firm to set price equal to marginal cost, के हुन्छ त? Monopoly increase production to Q2। हेर्नुहोस् त, Q2 भयो होइन त, Q2 भयो। अब प्राइस के भएको छ? प्राइस रिड्युस भएको छ, and price and reduce the price to P2। As a result output बढ्छ र कन्ज्युमरले के गर्नु पर्यो त? Consumer pay less. त्यस्तै गरेर अर्को setting the price equal to average cost, setting the price equal to average cost है त, P बराबर AC। ल, यस्तो हो भने चाहिँ कहिलेकाहीँ गभर्मेन्टले के पनि गरिदिन सक्छ। The government may also require to monopoly to set the prices to average cost, average cost. अब हेर्नुहोस् त, under this method the firm अझ घट्छ होइन, अझ प्राइस घट्छ, क्वान्टिटी बढ्छ। The firm expand output further to कति त? Q3 and charge lower price P3। यस्तो अवस्थामा के भन्न सक्छौँ? Therefore P3 become then both original P1 and the marginal cost regulated price P2 भन्न सक्छौँ। अब यस्तो गर्दाखेरि चाहिँ चाहे त्यो प्राइस सेट इक्वल टु हामीहरूको चाहिँ पी इक्वल टु एमसी होस् अथवा पी इक्वल टु एसी होस्, जे गर्दाखेरि पनि के भइरहेको छ हेर्नुहोस् त, कन्डिसन के भइरहेको छ, भइरहेको के छ? बोथ मेथड रिड्युस लेख्नुहोस्, both method reduce the monopoly power to restrict supply, जुन कम सप्लाई गरिरहेको थिए होइन र बढी चार्ज गरिरहेको थिए त्यो हट्छ है त। Restrict supply and overcharge consumers. They encourage greater production, they encourage greater production, lower price and more efficient allocation of resources, allocation of resources हामीले भन्न सक्छौँ है त। ओके, अब यो सँगै मैले हामीहरूको चाहिँ एन्टिट्रस्ट पनि भयो होइन। त्यसपछि अहिले भर्खरै हामीले प्राइस रेगुलेसन अन्डर मोनोपोली पढ्यौँ। अब यसपछि हामी पढ्छौँ public utility regulation, public utility regulation भनेर पढ्छौँ है। पब्लिक युटिलिटी रेगुलेसन भनेर हामी थर्डमा पढ्छौँ है त। पब्लिक युटिलिटी रेगुलेसन भनेर पढ्छौँ। पब्लिक युटिलिटी रेगुलेसनमा चाहिँ गभर्मेन्टको रेगुलेट कसरी गर्छ भन्दाखेरि चाहिँ यदि कुनै पनि फर्महरूले चाहिँ मोनोपोलीको पावर युज गरेर चाहिँ एबनर्मल तरिकाले चाहिँ चार्जेस गरिरहेको छ, प्राइस हाई चार्ज गरिरहेको छ भनेपछि त्यस्तो अवस्थामा पब्लिक युटिलिटी रेगुलेसन अन्तर्गत गभर्मेन्टले के गर्छ त? रेगुलेट गर्छ फर्महरूलाई, स्पेसली मोनोपोली फर्महरूलाई है त। त्यही लेख्छु, if monopoly exploit consumers by charging abnormally high price while producing mass consumption, it is the responsibility of government to regulate it. अब हामीले भन्न सक्छौँ public utility are those good which are enjoyed by high mass consumption so that their price is less than unity. EP is less than 1 छ। This implies that consumer must purchase those goods irrespective of any price charged by the firm. हेर्नुहोस् त, सिन्स यसको चाहिँ प्राइस इलास्टिसिटी के छ? लेस देन 1 छ, लेस देन युनिटी छ अथवा लेस देन 1 छ भनेको प्राइस अलिकति बढाउँदाखेरि पनि मान्छेहरूले चाहिँ किनिहाल्छन् है त। यसो प्राइस सेन्सिटिभ छैन, मान्छे भागिहाल्ने भन्ने कुरा हुँदैन। जस्तै बिजुली बत्ती जस्ता कुराहरूमा चाहिँ प्राइस बढ्दाखेरि पनि मान्छेहरूले हत्तपत्त कम युज गरौँ भन्ने हुँदैन। बिजुलीको बिल बढ्यो, अब बिजुलीको युनिटको पर युनिटको बिल बढ्यो, अब आज कम चलाउँ भन्ने हुँदैन। पानीको त्यस्तो हुँदैन है त। के हुन्छ भन्दाखेरि चाहिँ नर्मली मान्छेले चाहिँ अलिअलिसम्म अलिअलि बढ्दाखेरि चाहिँ खासै त्यसलाई चाहिँ एकदम इम्पोर्टेन्स दिँदैन, बढे पनि मान्छेले युज चाहिँ गर्छ है त। त्यही नै हो, त्यही भन्न खोजेको। गभर्मेन्ट युज आइदर, त्यस्तो बेलामा चाहिँ अब के भन्न सक्छौँ त? The government either of the following tools in order to regulate this firm. एउटा छ हामीहरूको setting the price equal to marginal cost, अघि जस्तै setting the price equal to marginal cost, P बराबर एमसी। त्यस्तै गरेर अर्को के छ त? अर्को छ हामीहरूको setting the price equal to average cost, setting the price equal to average cost P बराबर एसी। यहाँ लेख्नुहोस्, let us assume. अब यसमा चाहिँ नेचुरल मोनोपोलीको कुरा गर्छु है त, मैले नेचुरल मोनोपोलीको कुरा गर्छु। Let us assume, अब किन बिजुली पानी भएपछि एउटै भयो भने पुग्छ नि होइन, धेरै त चाहिँदै चाहिँदैन। जस्तो खानेपानीको 10वटा बनाएर कामै छैन, खानेपानी त एउटैले, खानेपानी संस्था एउटै भएपछि पुगिहाल्छ, यहाँ नि एउटै भए पुगिरहेको छ हामीहरूलाई। त्यस्तो खालको कि नेचुरल मोनोपोली चाहेर होइन कि नेचुरली एउटा भए पुग्ने भइसकेपछि चाहिँ त्यस्तो अवस्थामा चाहिँ let us assume a situation of natural monopoly। ल, के हो नेचुरल मोनोपोली भनेको? Natural monopoly is said to exist if it is alone is, हेर्नुहोस् त, if it is alone is capable of supplying the output according to market demand through its single plant है त। हेरौँ यसको फिगर हेरौँ। यहाँ छ हामीहरूको एसी, यहाँ छ हामीहरूको एआर र एआर, त्यस्तै गरेर छ हामीहरूको एमआर, त्यस्तै गरेर छ हामीहरूको। अब यो लङ लङ हामी कर्भ बनाउँछौँ है त, लङ कर्भ बनाउँछौँ अलिकति। यो हुन्छ हामीहरूको LMC long run marginal cost। यो भनेको लङ रन एमसी त बुझ्नुहुन्छ होइन। यो भनेको एलएसी, यो भनेको long run AC, यो त बुझ्नुहुन्छ होइन। अब हेर्नुहोस् है, एमआर एमसी छ। अब हेर्नुहोस् त, एमसीको लाइन र एमआर लाइन कहाँ काटिन्छ त? हामीहरूको यहाँ काटिन्छ नि। एकचोटि हामीहरूले चाहिँ यसको अगेन्स्टमा चाहिँ के गर्छौँ त? यसको अगेन्स्टमा यो अलिकति लामो बनाऊ है, एकदमै एकदम छोटो भयो कि, एकदमै छोटो भयो। यसलाई अलिकति अलिकति ग्याप दिन्छु कि, सो that बनाउन पनि सजिलो होस् हामीहरूलाई। ल, एमआर कहाँ काटियो त? यहाँ काटियो। भनेपछि यसको सिधा तपाईँले के गर्नुहोस् त? लाइन ड्र गर्नुहोस्। यो कहाँ ठोकिनुपर्छ त? माथि। प्राइसको लागि त माथि ठोकिनु पर्यो। भनेपछि फर्स्टचोटिको प्राइस के आयो त? P1 आयो। अब त्यसपछि अर्कोचोटिको चाहिँ हामी के गर्छौँ भन्दाखेरि चाहिँ, अर्कोचोटि त के गर्छौँ भन्दाखेरि चाहिँ एमसीसँग इक्वल गर्छौँ। जुन फर्स्ट हाम्रो कन्डिसन छ, फर्स्टसँग इक्वल गर्छौँ। ओके, र अर्कोचोटि एसीसँग इक्वल गर्छौँ माथि जस्तै कि, बुझिन्छ नि। अब योसँग इक्वल भएको प्राइस राख्दै जानुहोस्। यसलाई म P2 भन्छु, यसलाई Q2, Q1, योसँगको अगेन्स्टमा यसरी हामीहरूले चाहिँ Q3, P3 र Q3 set गर्न सक्छौँ है त। अब यसको लागि चाहिँ हामीले लङ रन कर्भ चाहिँ हामीले लिनुपर्ने हुन्छ, लङ रन कर्भ चाहिँ लिनुपर्ने हुन्छ हामीहरूले। अनि अलिकति हामीले बुझ्नुपर्ने कुरा चाहिँ पब्लिक युटिलिटी रेगुलेसनको केसमा चाहिँ के छ भन्दाखेरि चाहिँ यस्तो चाहिँ यो कस्तो खालको गुड्समा यो हुन्छ भन्दाखेरि नेचुरल मोनोपोलीको गुड्समा हुन्छ। जस्तै खानेपानी, ड्रिङ्किङ वाटर है त, ड्रिङ्किङ वाटर, इलेक्ट्रिसिटी जस्तो गुड्सहरूमा चाहिँ हुन्छ है त। यो लागु चाहिँ यस गुड्सहरूमा हुन्छ। र अर्को बुझ्नुपर्ने कुरा चाहिँ यो चाहिँ यसमा चाहिँ अप्सन वान के छ हामीहरूको भन्दाखेरि चाहिँ पी बराबर एमसी, पी बराबर के छ त? एमसी। पी बराबर के छ त? पी बराबर के छ त हामीहरूको? एमसी छ है त। पी बराबर एमसी छ। पी भनेको एआर लाइनको पी र एमसी, हेर्नुहोस् त, एमआर र एमसी, यो पोइन्ट भयो, यो पोइन्ट भयो। अर्को छ पी बराबर एसी भनेको यो पोइन्ट भयो है त। नर्मल कन्डिसन कहाँ थियो? यहाँ थियो। नर्मल कन्डिसन यहाँ थियो, फर्स्ट कन्डिसन यहाँ भयो, सेकेन्ड कन्डिसन यहाँ छ। यसरी चाहिँ। र जहिले पनि याद राख्ने, सुरुमा पढेको हामीहरूको चाहिँ यो जहिले पनि के हुनुपर्छ त? प्राइस लोएस्ट हुनुपर्छ। यो प्राइस चाहिँ के हुनुपर्छ? लोएस्ट हुनुपर्छ। यो प्राइस चाहिँ के हुनुपर्छ? यो केसमा चाहिँ प्राइस, यो प्राइस के हुनुपर्छ? लोएस्ट हुनुपर्छ। यस्तो अवस्थामा चाहिँ सब्सिडी माग्छ कि यिनीहरूले के माग्छ? Required government subsidy. यस्तो अवस्थामा चाहिँ रिक्वायर्ड गभर्मेन्ट सब्सिडी माग्छौँ। यो प्राइस चाहिँ अलिकति हाई हुन्छ, यो प्राइस चाहिँ अलिकति हाई हुन्छ है त, अलिकति कम्पेरेटिभली हाई हुन्छ, जुन हामीले देख्न सक्छौँ। हेर्नुहोस् त, एलएमसी र एआर अलिकति लो छ प्राइस, हेर्नुहोस् त, P3 छ र यो एसीवाला र एआरवाला लाइन अलिकति प्राइस हाई छ। यो पनि नोटिस गर्नु होला तपाईँले चाहिँ। ओके, यति गरेपछि हामीहरूको चाहिँ फर्स्ट पार्ट सक्यो। अब हामीहरू सेकेन्ड पार्टमा जान्छौँ, that is government regulation incentive failure है त। मैले भर्खरै यो सकेको छु, यो पार्ट सकेँ पब्लिक। अब यतातिर हामी regulatory response, government regulation response to incentive फेलियरको पार्टतिर म अगाडि बढ्छु, यो पार्टतिर म अगाडि बढ्छु है त। नेक्स्ट छ हामीहरूको regulatory responses to incentive failure, regulatory response to incentive failure भनेर छ। अलिकति लेखौँ, इन्सेन्टिभ फेलियर, इन्सेन्टिभ फेलियर है त। कुरा गर्दैछौँ हामीहरूले इन्सेन्टिभ फेलियरको। Incentive failure refers to the situation of the existence of के भन्न सक्छौँ त हामीहरूले? एक्सटर्नालिटिज है त।
एक्सटर्नालिटिज। एक्सटर्नालिटिज के के हुनसक्छ? एक्सटर्नालिटिज भनेको पोजिटिभ पनि हुनसक्ला, जुन हामीले अगाडि पढेर आइसकेका छौँ, अर नेगेटिभ। एक्सटर्नालिटिज भनेको पोजिटिभ पनि हुनसक्छ इन the economy है त, इन the economy हामीले भन्न सक्छौँ। In this situation government respond. यस्तो बेलामा चाहिँ गभर्मेन्टले रिस्पोन्ड गर्नुपर्ने हुन्छ। इन्सेन्टिभ फेलियर, मार्केट फेलियर के को कारणले भयो भन्दाखेरि चाहिँ इन्सेन्टिभको कारणले भयो भनेपछि in this situation government response to the market economy, respond to the market economy by encouraging positive externalities and discouraging negative externalities है त, नेगेटिभ एक्सटर्नालिटिज। अब यसलाई चाहिँ हामीहरूले मेजर टुलहरू के के छ अथवा instrument, the major instrument of regulatory response to incentive failure are भनेर तिन चारवटा कुरा चाहिँ हामीले हेर्नुपर्ने हुन्छ है त। जस्तै एउटा पहिलो छ हामीहरूको ट्याक्स एन्ड सब्सिडिज। यो अलिक इम्पोर्टेन्ट पनि छ है ट्याक्स एन्ड सब्सिडिज। यसको ग्राफहरूबाट हामीले हेर्छौँ कसरी चाहिँ इन्सेन्टिभ फेलियरलाई चाहिँ गभर्मेन्टले चाहिँ पोजिटिभ एक्सटर्नालिटी छ भनेपछि त्यसमा सब्सिडी दिन सक्ला होइन। अब नेगेटिभ एक्सटर्नालिटिजहरू छ भनेपछि चाहिँ एउटा ट्याक्स लगाएर चाहिँ डिस्करेज गर्न सक्छ त। यो हेर्छौँ, सब्सिडिज हेर्छौँ। त्यस्तै गरेर अर्को इम्पोर्टेन्ट कुरा भनेको अपरेटिङ कन्ट्रोल होइन, विभिन्न टुल एन्ड टेक्निक्सहरू युज गरेर चाहिँ गभर्मेन्टले चाहिँ के गर्न सक्छ त, मार्केटलाई कन्ट्रोल गर्न सक्छ। त्यस्तै गरेर थर्डमा चाहिँ हामीहरूको पेटेन्ट राइटको कुरा पनि आउला, किनभने क्रिएटिभिटी टाइम दिनु पऱ्यो होइन, त्यसलाई डुप्लिकेसन गर्दाखेरि चाहिँ डिस्करेज हुनसक्छ इन्भाइरोमेन्टमा, त्यस्तो खालको चाहिँ इनोभेसनहरू नआउन सक्छ। त्यसले पेटेन्टको राइट पनि चाहिन्छ हामीहरूलाई चाहिँ, पेटेन्ट राइटको कुरा। र अर्को छ हामीहरूको रेगुलेसन अफ इन्भाइरोमेन्टल पोल्युसन, यो चाहिँ एकदमै इम्पोर्टेन्ट छ है त। Regulation of environmental pollution भन्न सक्छौँ हामीहरूले। ओके, यो चारवटा कुरामा बेस्ड भएर चाहिँ हामीहरूले इन्सेन्टिभ फेलियरलाई चाहिँ हेर्छौँ है त। अब म जान्छु ए नम्बरमा जान्छु, अब सुरुको जान्छु, that is tax and subsidy. Tax and सब्सिडिजको कुरा गर्छु मैले, ट्याक्स एन्ड सब्सिडिजको कुरा गर्छु। पहिलो चाहिँ हामीहरूको ट्याक्स एन्ड सब्सिडिज। यसमा पनि सुरुमा सब्सिडीको कुरा गरिहालौँ है त। कसको कुरा गरौँ त? सब्सिडिजको कुरा गरि नै हालौँ। ल, सब्सिडिज भनेको के हो भन्नुहोस् त। सब्सिडिज भनेको चाहिँ हामीले लेख्नुहोस् त, the government give financial compensation, government give financial compensation to the firm that create positive externalities. Externalities हामीले के पनि भन्न सक्यौँ भन्दाखेरि साइड इफेक्ट है त। साइड इफेक्ट त कस्तो side effect? Positive side effect, encouraging side effect है। यसो थप्नुहोस्, subsidy is a payment, a subsidy is a payment made by someone other than the buyer to help cover production cost है त। यसरी चाहिँ हामीले भन्न सक्छौँ। This encourage, लेख्नुहोस् त, this encourage, यसले के कुराको इन्करेज गर्छ त? Firm to produce a socially efficient level of the output. This encourage the firm to produce socially efficient level of the output and prevent the underproduction of beneficial good है त, गुड्स। यसलाई चाहिँ ग्राफबाट बुझ्न पर्छ हामीहरूले चाहिँ, त्यसैले चाहिँ ग्राफबाटै यसलाई चाहिँ यति लेखिसकेपछि चाहिँ मैले ग्राफ बनाउनुतिर लागेँ। अब ग्राफ बनाउँदाखेरि चाहिँ यस्तो है त, हेर्नुहोस् त, ड्यु टु पोजिटिभ एक्सटर्नालिटिजले गर्दाखेरि चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ अन्डर प्रोडक्सन हुने जुन खतरा छ त्यसलाई हेरौँ है त। सब्सिडी दिएर चाहिँ मेन्टेन गर्न खोजिरहेको छौँ हामीहरूले। यहाँ हामीहरूको डिमान्ड कर्भ छ, यहाँ हामीहरूको के छ त? डिमान्ड कर्भ छ। ओके, यसलाई डिएम भन्न सक्छौँ हामीहरूले। र हामीहरूको चाहिँ के छ भन्नुहोस् त? सप्लाई कर्भ छ है त। के छ त? सप्लाई कर्भ छ। र सप्लाई कति छ हामीहरूको चाहिँ? हामीहरूको सप्लाई चाहिँ के छ त? सप्लाई अफ मार्केट यति छ। अब यो काटिएको पोइन्टलाई हामीले के भन्न सक्छौँ त? इक्विलिब्रियम भन्न सक्छौँ, इक्विलिब्रियम भन्न सक्छौँ। र यसबाट आउने क्वान्टिटी Q1 भने मैले, र यसबाट आउने प्राइसलाई मैले के भने त? P1 भने है त।
सिन्स यो फर्मले यतातिर प्राइस भइहाल्यो, यता क्वान्टिटी है त, यसमा याद अब छैन। यो फर इक्जाम्पल एउटा कुनै फर्म थियो जसले चाहिँ पोजिटिभ एक्सटर्नालिटिज गरिरहेको छ अथवा उसको कारणले गर्दाखेरि इन्भाइरोमेन्टमा त पोजिटिभ इन्भाइरोमेन्ट आइरहेको छ, पोजिटिभ साइड इफेक्ट छ उसको। हामीले त पोजिटिभ एक्सटर्नालिटिजको त योभन्दा अगाडि भिडियोमा डिटेलली कुरा गरिसकेकै छौँ, होइन? भनिसकेपछि अब यस्तो फर्महरूलाई चाहिँ सरकारले के गर्नु पर्यो भन्दाखेरि चाहिँ इन्टरभेन्सन गर्नु पर्यो, पोजिटिभ इन्टरभेन्सन गर्नु पर्यो, सो that यिनीहरूको चाहिँ के होस् भन्दाखेरि चाहिँ क्वान्टिटी यिनीहरूले बढाउन् भन्ने कुरा हो। अब सरकारले के गर्छ भन्दाखेरि चाहिँ केही लेभलमा चाहिँ हामीलाई के गर्छ भन्दाखेरि चाहिँ हामीहरूलाई चाहिँ सेवा सुविधा दिन्छ, सेवा सुविधा दिन्छ। सेवा सुविधा दिन्छ मिन्स सब्सिडी दिन्छ। सेवा सब्सिडी दिने बित्तिकै हाम्रो प्राइस यो P1 छ भने चाहिँ कहाँ गएर बस्छ होला भन्नुहोस् त? P2मा गएर बस्छ, भनेको योभन्दा प्राइस घट्छ। फर इक्जाम्पल यो केसमा हेर्ने भनेपछि चाहिँ अब प्राइस हामीहरूको कहाँ गएर बस्छ भन्दाखेरि चाहिँ योबाट यहाँनिर गएर बस्छ, फर इक्जाम्पल है त, यहाँनिर गएर बस्छ। प्राइस यतिले सब्सिडी पायो भनेपछि त, सब्सिडी पायो भने त प्राइस त घट्छ हामीहरूको। भनेपछि यहाँनिर एउटा लाइन बनाएँ मैले, यहाँनिर के गरेँ त एउटा लाइन बनाएँ र यो लाइनसँग प्यारलल हुने गरेर हाम्रो सेक्युरिटी मार्केट लाइनसँग के हुने गरेर त प्यारलल हुने गरेर अर्को लाइन बनाउनु पर्यो, अर्को लाइन बनाउनु पर्यो है त, अर्को लाइन बनाउनु पर्यो। यसलाई एसले इन्डिकेट गरेँ मैले र यसको इक्विलिब्रियम कहाँ छ त? यसको इक्विलिब्रियम छ यहाँ छ। यसलाई मैले E1 भने, यसलाई चाहिँ E2 भने मैले। अब यसको के गरौँ त हामीहरूले क्वान्टिटी के भएर गयो हामीहरूको बढेर गयो Q2 को। हेर्नुहोस् त प्राइस के भयो त? अब यहाँ सब्सिडी घटे पनि एक्चुअलमा चाहिँ डिमान्ड सप्लाईले गर्दाखेरि एक्चुअल प्राइस चाहिँ कहाँ गएर बस्छ त हामीहरूको P2 यहाँ गएर बस्छ है त, केही सब्सिडी दिँदाखेरि। र यो लाइन चाहिँ हामीले अब मेटिदिन सक्छौँ, अब यो लाइनको काम छैन, सब्सिडी पाउँदाखेरिको केसको कुरा गरेको मैले, ल सरी, बुझ्नुभयो नि। यसरी चाहिँ हामीहरूले चाहिँ अब यहाँ के भयो त प्राइस घट्यो र क्वान्टिटी के भयो त बढ्यो। के कारणले गर्दाखेरि? सब्सिडीको कारणले गर्दाखेरि। सब्सिडीको कारणले गर्दाखेरि चाहिँ के हुन्छ त? सब्सिडीको कारणले गर्दाखेरि हाम्रो के हुन्छ त सप्लाई कर्भ के हुन्छ त चेन्ज हुन्छ। कतिले त? यतिले। कतिले? यतिले। यति भनेको कति हो त? यो पोइन्टदेखि यो पोइन्ट, यसलाई मैले नाम दिएँ ए भनेर नाम दिएँ है त। यतिले गर्दाखेरि ग्राफ अब हाम्रो सिफ्ट हुन्छ। कता सिफ्ट भयो त? एसएमदेखि यतातिर सिफ्ट भयो, यतातिर सिफ्ट भयो, ग्राफ तल तानियो, तल तानिदिँदाखेरि चाहिँ यस्तो भएर आउँछ है त। यो थियो केस हामीहरूको सब्सिडीको इक्जाम्पल थियो। यो फिगरमा चाहिँ हामीहरूले सब्सिडीको कुरा गरेका थियौँ। र लेख्नुहोस् त यसमा चाहिँ, यहाँ लेख्नुहोस्, यति भइसकेपछि अन the graph हामीले के भन्न सक्छौँ त? Subsidy shift the supply curve to the right, lowering the prices and के गरेको छ त? के गरेको छ त? इन्क्रिजिङ आउटपुट है त, अर्को इन्क्रिजिङ आउटपुट गरेको छ। ओके, त्यस्तै गरेर यसमा अर्को टपिक छ हामीहरूको, के को टपिक छ त? सब्सिडी सँगसँगै ट्याक्स पनि लगाउन सक्छ। जस्तै नेगेटिभ एक्सटर्नालिटिज भएका वस्तुहरूमा चाहिँ अब सरकारले के गर्न सक्छ? ट्याक्स लगाउन सक्छ डिस्करेज गर्नको लागि। जस्तै सिगरेटहरू भयो होइन, अल्कोहोलिक आइटमहरूमा चाहिँ सरकारले ट्याक्स लगाइरहेको हुन्छ, सो that त्यसको कन्जम्सन चाहिँ मान्छेहरूले नगरून्, डिस्करेज गर्न खोजेको हो नि त। ल हेरौँ है त, ट्याक्सेस are, लेख्नुहोस् यसमा थोरै लेख्नुहोस् अनि म अगाडि बढ्छु। Taxes are the exact opposite of subsidies भन्न सक्छौँ। Subsidies to control the negative side effect, to control the negative side effect like पोल्युसनको कुराहरू आउला होइन। गभर्मेन्टले के गर्छ त? The government माथि लगेँ, impose taxes, fine or penalty पनि भन्न सक्छौँ, penalties. This minimize or avoid the over production of harmful good by shifting the supply curve to left है त। के गर्छ? लेफ्टमा गर्छ, which decrease the total output and increase the price. ठ्याक्कै सब्सिडीको उल्टा भनेपछि ठ्याक्कै सब्सिडीको उल्टा मैले गरिदिएँ। ल यसको पनि ग्राफ बनाएर हेरौँ के हो के हो जस्तो लाग्न सक्छ। ग्राफ बनाएपछि सबै कुरा क्लियर हुन्छ है त। ग्राफ बनाऊ। अब ग्राफमा हेर्नुहोस् त, ग्राफमा हेर्ने काम गरौँ। हामीहरूको डिमान्ड कर्भ छँदैछ, हामीहरूको के छँदैछ त? डिमान्ड कर्भ छँदैछ र हामीहरूको चाहिँ अब डिमान्ड कर्भलाई चाहिँ सप्लाई कर्भले के गरौँ त? काटौँ, एसएमडिएम। यसमा कुनै आपत्ति छैन। यसको अगेन्स्टमा हामीहरूले चाहिँ यो पोइन्टलाई मैले के माने त? ई माने र मैले यहाँदेखि लाइन तानिदिन्छु र यहाँदेखि लाइन तानिदिन्छु। ओके, एकैछिन, यसलाई मैले के भन्न सक्छु त? P1 Q1 भन्छु है त, P1 Q1 भन्छु। ओके, अब सरकारले के गर्छ भन्नुहोस् त? ट्याक्स लगाउँछ नि त। ट्याक्स लगायो भने के हुन्छ त? हाम्रो ग्राफ कहाँ सिफ्ट हुन्छ त? अब हामीलाई थाहा भइसक्यो, ग्राफ सिफ्ट कहाँ हुन्छ त? लेफ्टतिर हुन्छ, भनेको माथितिर हुन्छ। सिधा यसको प्यारल लाइन बनाउनु है त। सिधा यसको के गर्नुहोस् त? प्यारल लाइन बनाउनुहोस् र कहाँदेखि कहाँसम्म सिफ्ट हुन्छ त? यो पोइन्ट ईदेखि, यो ईदेखि कहाँ सिफ्ट हुन्छ त? यहाँसम्म सिफ्ट भयो। अथवा यसलाई डट डट बनाएर गर्दाखेरि अझ अलिकति बेटर होला है। हो, यतिले चाहिँ के हुन्छ त? यो लाइन सिफ्ट हुन्छ। यतिले के हुन्छ त? यो लाइन सिफ्ट हुन्छ है त। यतिले ए बराबरले के हुन्छ? सिफ्ट हुन्छ, लेफ्टतिर सिफ्ट हुन्छ। यसलाई मैले ए मानिदिएँ। यो भनेको के हो त? ईदेखि ए भनेको के हो त? ट्याक्स हो नि त, ट्याक्स लगाएको हो नि त। सरकारले के गरेको हो त? ट्याक्स लगाएको। ओके, ट्याक्स लगाएको छ। सरकारले के गरेको छ त? ट्याक्स लगाएको छ, ट्याक्स लगाएको छ। ट्याक्स लगाउन बित्तिकै अब हाम्रो कहाँ काट्यो त? अब यो एस ट्याक्स लगाएको लाइन हो भनेपछि काट्यो कहाँ त? नै यहाँ काट्यो। अब यसलाई चाहिँ मैले डट गरेँ है त, क्वान्टिटी Q2 र प्राइस P2। हेर्नुहोस् त, यहाँ के भयो त? ट्याक्स लगाएको कारणले गर्दाखेरि प्राइस चाहिँ बढेर गयो, क्वान्टिटी चाहिँ घट्यो। किनभने चाहिँ नेगेटिभ एक्सटर्नलिटिज अथवा समाजमा इम्प्याक्ट गर्ने कुराहरूलाई चाहिँ सरकारले के गर्छ त? ट्याक्स लगाएर के गर्यो त? यसको डिस्करेज गरे हो भने सब्सिडीमा चाहिँ त्यस्ता कुराहरूलाई चाहिँ प्रोत्साहन गर्नको लागि सब्सिडी दिएर के गर्न खोज्छ त भन्दाखेरि चाहिँ प्रोडक्सन बढाउन खोज्छ। यो ग्राफबाट हामीले देखायौँ है त, ग्राफबाट हामीहरूले यो कुरालाई देखायौँ। मलाई लाग्छ यति गर्नुभयो भनेपछि पुग्छ हामीहरूलाई चाहिँ। अब म जान्छु नेक्स्ट पोइन्ट छ हामीहरूको। यसपछि हामीहरूले के भनेका थियौँ त? नेक्स्ट पोइन्टमा चाहिँ हामीहरूको अपरेटिङ कन्ट्रोलको कुरा गर्छु है त। नेक्स्ट पोइन्टमा बीमा चाहिँ अपरेटिङ कन्ट्रोल अथवा बी लेख्नै परेन, अपरेटिङ कन्ट्रोल, अपरेटिङ कन्ट्रोल। ल, सेकेन्ड चाहिँ हामीहरूको अपरेटिङ कन्ट्रोल। अब यो लेख्नुहोस् यसमा, operating control is a common method where the government grant a legal permission or licenses कसलाई त? To a private business allowing them to operate, allowing them to operate. Okay, this business must fulfill specific criteria to protect consumer right and public interest है त, एन्ड पब्लिक। हेर्नुहोस् त, अपरेटिङ कन्ट्रोलमा चाहिँ गभर्मेन्टले चाहिँ के गर्छ त? यो अपरेटिङ कन्ट्रोल थ्रुबाट चाहिँ गभर्मेन्टले चाहिँ लिगल पर्मिसन प्रोभाइड गर्छ अथवा लाइसेन्स प्रोभाइड गर्छ to business firm to operate their activity. तर त्यसको लागि चाहिँ केही क्राइटेरियाहरू चाहिँ फुलफिल गर्नुपर्ने हुन्छ, so that they don't abuse है त, अथवा एक्जस्टेड हुने गरेर काम नगरून् र त्यसले चाहिँ प्रत्यक्ष रूपमा चाहिँ के गरोस् भन्दाखेरि चाहिँ पर्फेक्ट कन्ज्युमर राइट्सको कुरालाई चाहिँ हेरोस् र पब्लिक इन्ट्रेस्टलाई ध्यानमा राखेर चाहिँ बिजनेस हाउसहरूलाई चाहिँ के गर्छ भन्दाखेरि चाहिँ लाइसेन्स अथवा पर्मिसन दिने गर्छ। If they fail, their license is cancelled है त। Government appeals this control in several key areas. जस्तै की एरिया के के हुनसक्छ, की एरियाहरू हेरिहालौँ, के केमा चाहिँ गर्न सक्छ भन्दाखेरि चाहिँ एउटा छ हामीहरूको यसभित्र फर्स्ट हामीहरूको इन्भाइरोमेन्टल पोल्युसनको कुरा है त। इन्भाइरोमेन्ट पोल्युसन गर्न पाइएन। इन्भाइरोमेन्टल पोल्युसन, इन्भाइरोमेन्ट पोल्युसन हेर्नुहोस् त, setting limit on automobile emission, जस्तै सेटिङ लिमिट अन अटोमोबाइल इमिसनको कुराहरू आउला, म्यान्डेटरी फ्युलको कुरा आउला, फ्युलको कुरा हो, फ्युल इफिसियन्सीको कुराहरू आउला, अनि सेफ्टी स्ट्यान्डर्ड एन्ड स्ट्यान्डर्डको कुराहरू आउला है त। अर्को छ हामीहरूको केमा हो त? फुड प्रोडक्टहरूमा पनि त कन्ट्रोल त ल्याउनु पर्यो। जस्तै फुड प्रोडक्टहरूमा पनि हेर्नु भने चाहिँ regulating the production of food, regulating the production of food, drugs भनेको मेडिसिन है, and other substances so that low quality or substandard Substandard item do not harm consumers है त। यो कुरा पनि हेर्नु पर्यो। अरू के हुनसक्छ भन्नुहोस् त? अरू के हुनसक्छ? जस्तै थर्डमा हेर्ने भने चाहिँ इन्डस्ट्रियल वर्किङ कन्डिसन पनि त चाहियो नि यसमा त। इन्डस्ट्रियलको वर्किङ कन्डिसन पनि चाहिएन त? Using labour law and health regulation to control factory environment including strict rule, including के छ त हामीहरूको strict rule on noise level, एकदम हल्ला पनि हुनु भएन, नक्सियस ग्यास, पोइजनस ग्यासहरू लिक गर्नु भएन, केमिकलको कुरा आउला एन्ड सेफ्टी स्ट्यान्डर्डको कुराहरू आउला है त। यो कुरा पनि हेर्छ है त। यो पनि सबै केमा पर्छ त? यसैमै पर्छ। त्यस्तै गरेर नेक्स्ट पोइन्टमा जान्छु म। वेजेस एन्ड प्राइस कन्ट्रोल कुरा पनि आउला। मिनिमम वेज, मिनिमम स्यालेरी दिनुपर्ने होला र प्राइस कन्ट्रोलको कुरा एकैचोटि लेखेँ मैले। ल, जस्तै creating minimum wage, minimum salary wage होइन, creating minimum wage salary to protect worker and controlling price, सँगसँगै controlling prices to prevent inflation होइन, टु प्रिभेन्ट इन्फ्लेसनको कुरा पनि आउँछ। यो पनि यसैमै पर्छ। त्यस्तै गरेर फाइनेन्सियल इन्स्टिट्युसनहरूले पनि, फाइनेन्सियल सबै जान्न जरुरी छ है। केस स्टडीमा कहाँ घुसाएर सोधिदिन्छ, त्यस्तै कुरा सोध्ने त हो नि, हामी पढ्दैनौँ राम्रोसँग। Require commercial bank to maintain, require commercial bank to maintain के गर्नु पर्यो? Minimum required reserve ratio, required reserve ratio है त। यो भनेको कस्तो भन्दाखेरि चाहिँ यसमा धेरै लेखाएन मैले, बुझाउने कोसिस गर्छु। यदि कुनै इन्डिभिजुअलले यो ब्यालेन्स सिट भयो है, ब्यालेन्स सिटबाट बुझाइदिन्छु। ब्यालेन्स सिटमा के हुन्छ? एउटा टोटल एसेट्स भनेर साइड हुन्छ, एउटा टोटल लाइबिलिटी हुन्छ है त। टोटल लाइबिलिटी हुन्छ। हेर्नुहोस् त, यदि कसै मान्छेले चाहिँ ब्याङ्कमा पैसा राख्छ भनेपछि, डिपोजिट गर्छ भनेपछि for example 500 rupees deposit गर्छ भनेपछि चाहिँ सरकारले के भनेको छ भन्दा रिजर्भ रेसियो 10% राख्नुपर्छ। रिक्वायर्ड रिजर्भ कति छ त? रिजर्भ 10% राख्नुपर्छ भनेको अर्थ के भन्दाखेरि चाहिँ यो 500 रुपियाँमा चाहिँ 10% चाहिँ के गर्नुपर्छ? हामीले रिजर्भ राख्नुपर्छ, ब्याङ्कमै राख्नुपर्छ, ब्याङ्ककै भल्टमा राख्नुपर्छ। 10% भनेको कति हो त? 50 रुपियाँ। र बाँकी 450 रुपियाँ त हामीले के गर्न सक्छौँ? लोन दिन सक्छौँ। ब्याङ्कले के गर्छ त? लोन दिन्छ अरूलाई। यो भनेको ब्याङ्कको सबैभन्दा ठुलो एसेट्स भनेको के हो त? लोन हो नि। तपाईँ इन्डिभिजुअल लोन दिने, होम लोन दिने भनेको त ब्याङ्कको लागि के हो त? भोलिको दिन फाइदा आउँछ। 450 रुपियाँ के गर्न सक्छ त? लोन दिन सक्छ। अब यहाँ हामीले डिपोजिट गऱ्यौँ, यो सबै पैसा लगेर हामीले चाहिँ ब्याङ्कले के गर्न सक्थ्यो भन्दाखेरि चाहिँ विभिन्न मान्छेहरूलाई त्यो पैसा लोनमा दिन सक्थ्यो। तर हामीहरूको गभर्मेन्टले के भन्छ भन्दाखेरि चाहिँ यति पैसा तपाईँले लोन दिन पाउनुहुन्न, भोलिको दिनमा कोही मान्छे पैसा माग्न आएको बेलामा चाहिँ यो पैसा दिनुपर्छ। यो कन्डिसन है त। यो कतिको बुझ्नुभयो तपाईँले? तर हुन्छ चाहिँ यस्तो। यो चाहिँ पछि गएर पढ्नु पनि पर्छ, हामीले फोर्थ सेममा गएर पढ्नु पनि पर्छ यस्तो कुराहरू चाहिँ, एफआइएममा फाइनेन्स लिनुहुन्छ भनेपछि। ओके, यो मैले तपाईँलाई बुझाएँ। अर्को ट्रान्सपोर्टेसनको कुरा, अर्को छ ट्रान्सपोर्टेसनको कुरा है त। अर्को छ हामीहरूको ट्रान्सपोर्टेसनको कुरा। Regulating vehicles and aeroplane operation, regulating vehicle and aeroplane operation such as limiting free luggage to 15 kg, 15 केजीसम्म फ्रीमा लग्न पाइयो सामान होइन। अर अर्को के हुनसक्छ? Strictly banning passenger on riding on the roof of buses। हेर्नुहोस् त, प्यासेन्जरहरूलाई चाहिँ छतमा बस चढाउने कुराहरू चाहिँ ब्यान गर्न सक्छ, अथवा कन्ज्युमरहरूको चाहिँ, कस्टमरहरूको चाहिँ लगेजहरू चाहिँ अप टु 15 केजीसम्म चाहिँ एरोप्लेनले चाहिँ फ्रीमा लगिदिनुपर्छ, चार्ज लिन पाइँदैन। यस्ता कुराहरू पनि ट्रान्सपोर्टेसनमा आउँछन् है त। यस्तो कुराहरू चाहिँ ट्रान्सपोर्टेसनमा चाहिँ देखिन्छन्। यो त सेकेन्ड पोइन्ट हामीहरूको रेगुलेटरी रिस्पोन्स टु इन्सेन्टिभ फेलियरमा चाहिँ ट्याक्सेस एन्ड सब्सिडी पछि हामी बीमा चाहिँ अपरेटिङ कन्ट्रोल पढ्यौँ। र अब म थर्डमा जाँदैछु, that is patent राइटको कुराहरू पनि गरौँ है त। पेटेन्ट राइटको कुराहरू पनि गरौँ, which is most, यो पनि इम्पोर्टेन्ट छ। यो सीमा चाहिँ अब म पेटेन्ट राइटको कुरा गर्छु, that is patent right, patent राइटको कुरा गरौँ है त। पेटेन्ट राइटमा के छ त? A patent is a special exclusive right granted by the government, granted by the government भन्न सक्छौँ है त। That gives an investor, that gives an inventor है त, investor inventor or the firm temporary monopoly power over a new product, over a new product है। हुनसक्छ आइडिया होला, प्रोसेस होला ओर टेक्नोलोजी होला। हेर्नुहोस् है, हेर्नुहोस् त, यहाँ मैले के भनिरहेको छु त, पेटेन्ट राइट भनेको के हो त भन्दाखेरि patent is a special exclusive right granted by the government that give a inventor or the firm के दियो त, temporary monopoly power over the new product, idea, process and technology. हेर्नुहोस् त, किन यस्तो गरिएको होला भन्दाखेरि जसले चाहिँ क्रिएट गरेको छ क्रिएटरलाई चाहिँ सम्मान गरेर चाहिँ केही समयको लागि चाहिँ हामीहरूले चाहिँ उसलाई चाहिँ उसको चाहिँ त्यो इन्भेन्सनलाई चाहिँ के गरेको भन्दाखेरि चाहिँ प्रोटेक्ट गरेको हो, सो that उसले अझ राम्रो गरोस् र यसले चाहिँ एउटा पोजिटिभ, अब यो कुरा यसले के गर्छ भन्दाखेरि चाहिँ नयाँ इन्भेन्टरहरूलाई पनि, नयाँ इनोभेटरहरूलाई पनि के गर्छ भन्दाखेरि चाहिँ प्रोत्साहन गर्छ नि त। जस्तै तपाईँले बनाएको टेक्नोलोजी अथवा तपाईँले बनाएको प्रोसेस अथवा तपाईँले दिएको आइडियाले चाहिँ सोसाइटीमा चाहिँ केही बेटर गर्न खोज्छ भने चाहिँ त्यो कुरालाई त इन्करेज गर्नु पऱ्यो नि। त्यसैले त्यसकै लागि भनेर चाहिँ पेटेन्ट राइट चाहिँ के भयो, आएको हो है त, आएको हो। अनि लेख्नुहोस् त, the goal is to reward the heavy time and money, the heavy time and money invested in research and inspire the future innovation, inspire the future innovation. हेर्नुहोस् त, के का लागि चाहिँ गरिएको हो भन्दाखेरि चाहिँ the goal is to reward कसलाई त, हेभी टाइम एन्ड मनी। हेर्नुहोस् त, कुनै पनि कुराको इनोभेसन गर्नु भनेको चाहिँ it's not आज गरेर भोलि आउने कुरा त होइन, it's required a lot of time and energy हाम्रो लागिरहेको हुन्छ। त्यहाँ विभिन्न खालको रिसर्च एन्ड रिसर्च एक्टिभिटीहरू गर्नु परेको होला, समय दिनुपर्छ, पैसा खर्च भएको होला, बजेट लागेको होला। त्यसैले चाहिँ this is a reward है त। यो पेटेन्ट भनेको के हो त, रिवार्ड फर those जसले चाहिँ एकाग्र भएर लागिरहेका छन् र यसले इन्सपायर पनि गर्छ फ्युचर इनोभेटरहरूलाई पनि। यसरी चाहिँ के गर्छ भन्दाखेरि चाहिँ एटलिस्ट पेटेन्ट गर्न पाउँछौँ भनेर चाहिँ ढुक्क भएर चाहिँ गर्न सक्छौँ। अब यसको प्रोज र कोन पनि हेरौँ है त, धेरै म डिटेलमा लेखाउँदैन प्रोज एन्ड कोन, एकदम सर्टकटमा लेखाउँछु। प्रोज टु भन्दाखेरि प्रोज अफ पेटेन्ट भनौँ, pros of patent, pros of patent के छ त फाइदा प्रोज अफ पेटेन्ट्स? अब बेसिकली यसमा एडभोकेसी गर्ने भनेको चाहिँ एउटा इन्टेलेक्चुअल प्रोपर्टी हो, यो चाहिँ यसको चाहिँ राइट्स हुन्छ भन्ने कुरा चाहिँ हो। They protect intellectual property, so idea cannot be stolen, so idea cannot be, हामी के भन्न सक्छौँ, स्टोलन, हराउँदैन। Allow the creator to recover their development cost and help small company secure funding to compete with large corporation, to compete with large corporation. यसमा एड गर्नुहोस् त थोरै कुरा अझ। They also make business more productive and generate more revenue है। तिनीहरूले चाहिँ के गर्न सक्छन्, they also make the business more productive जसले गर्दा productive and generate more revenue. Pros of the पेटेन्टको benefit चाहिँ यो छ भने चाहिँ यसको केही कन्स पनि हुनसक्छ, त्यो पनि लेखिहालौँ। कन्स भनेको डिसएडभान्टेज अथवा यसले गर्ने के के अप्ठ्यारो पार्न सक्छ त। अब filing of patent is very expensive है त, यो पेटेन्ट फिल गर्न पनि गाह्रै छ। Filing for a patent is very expensive, which favor wealthy company, which favor wealthy company. Large corporation can use the threat of lawsuit to bully smaller business into unfair settlement or bankruptcy है त। अब यसलाई चाहिँ ह्यान्डल गर्नको लागि चाहिँ फेरि गभर्मेन्टले चाहिँ यस्तो यो कन्सलाई चाहिँ मेन्टेन गर्नको लागि चाहिँ गभर्मेन्टले के ल्याएको छ त, एन्टी ट्रस्ट ल, जुन हामीले अघि पढिसकेका छौँ है, यसलाई चाहिँ के गर्नलाई चाहिँ मिटिगेट गर्नको लागि चाहिँ ल्याएको छ। ओके, यहाँसम्म भयो पेटेन्टको कुरा, यहाँसम्म भयो है त।
अब म जान्छु डीमा जान्छु, फोर्थ पोइन्टमा जान्छु। That is हामीहरूको छ regulation of environmental pollution, regulation of environmental pollution, regulation of environmental pollution। हामी सबलाई थाहा छ, इन्भाइरोमेन्ट पोल्युसन भन्ने कुरा चाहिँ पोजिटिभ चिज त होइन, यो नेगेटिभ कुरै हो। त्यहीँबाट स्टार्ट गरेँ मैले। Pollution is a negative side effect, pollution is the negative side effect of industrial activity। For example हेरिहालौँ, फर इक्जाम्पल एउटा ब्रिक इन्डस्ट्री लिउँ है त। ब्रिक इन्डस्ट्रीले के गर्छ त? हामीहरूको के पोल्युसन गर्छ होला त? एयर पोल्युसन गर्ला। अर्को इक्जाम्पल लिउँ, कार्पेट इन्डस्ट्री लिउँ। कार्पेट इन्डस्ट्रीले के गर्छ होला? वाटर पोल्युसन गर्छ होला, फोहोर फाल्ने पोल्युसन, साउन्ड पोल्युसन गर्छ होला, होइन? ओके, दुइटा इक्जाम्पल भएपछि पुग्छ हामीलाई। पोल्युसनको पनि टाइप्स पनि आइहाल्यो। Because of the business do not pay the true cost, true social cost भनौँ न है, ट्रु सोसल कस्ट है त, ट्रु सोसल कस्ट, यो याद राखिराख्नुहोस् नाम चाहिँ। For this damage resources the market fail, market fail हो नि त। अब पोल्युसन भन्ने कुरालाई कम्प्लिटली हटाउन त सकिन्न, कि त कम्पनी नै बन्द गरिदिनु पऱ्यो। त्यस्तो बेलामा चाहिँ के गर्न सकियो भन्दाखेरि चाहिँ घटाउन चाहिँ सकियो है त, अप्टिमम लेभलमा ल्याउन सकियो। Pollution can not be completely erased. Government must find and enforce optimum level of, optimum level त बनाउन सकियो नि, होइन? अप्टिमम लेभल अफ पोल्युसन त गर्न सकियो नि। ल, अब यसमा हामीहरूलाई चाहिँ एउटा कर्भबाटै बनाइदिन्छु मैले। यसमा छ हामीहरूको, यसको लागि चाहिँ वान बाई वान गरेर गरौँ है त। सुरुमा चाहिँ यो चाहिँ हामीहरूको cost of pollution, cost of pollution र यो चाहिँ हामीहरूको quantity of pollution emitted, pollution emitted, X, यो वाइ भइहाल्यो। अब यसरी चाहिँ के हुन्छ त? तपाईँको चाहिँ एसएमसी लाइन बन्छ। एसएमसी भनेको चाहिँ हामीहरूको सोसली मार्जिनल कस्ट है त, सोसल मार्जिनल कस्ट। एसएमसी भनेको चाहिँ सोसल मार्जिनल कस्ट, अथवा यसलाई अर्को मिनिङफुल हिसाबले हेर्ने भनेपछि cost of pollution from social view point भन्न सक्छौँ। सोसल मार्जिनल कस्टलाई के भन्छौँ त? Cost of pollution from social view point। अब जति पोल्युसन बढ्दै गयो, कस्ट अफ पोल्युसन पनि के हुन्छ? बढ्छ। त्यस्तै गरेर अर्को हेरौँ, कस्ट अफ पोल्युसन कन्ट्रोल पनि हेरौँ अब है त। अर्को लाइन पनि हेरौँ, अर्को ग्राफ पनि बनाउँ। यसलाई भन्छु मैले, के भन्छु त? क्वान्टिटी अफ पोल्युसन इमिटेड र यता त cost of pollution control, cost of pollution control छ। यसको लाइन कस्तो हुन्छ त? यस्तो हुन्छ। यसलाई पिएमसी भन्छौँ, प्राइभेट मार्जिनल कस्ट है। यसलाई भन्छौँ प्राइभेट मार्जिनल कस्ट भन्छौँ र यसको मिनिङ हुन्छ cost of pollution control from firm view point भनेर भन्न सक्छौँ। अब दुइटालाई के गरिदिनुहोस् त? तपाईँले चाहिँ मर्ज गरिदिनुहोस्, दुइटालाई सँगै ल्याउनुहोस् है त। पिएमसी र हामीहरूको एसएमसीलाई सँगै ल्याउँ। के हुन्छ भन्दाखेरि चाहिँ यस्तो अवस्थामा चाहिँ हाम्रो यो पिएमसीको लाइन हो, यो कसको लाइन हो? प्राइभेट मार्जिनल कस्टको लाइन हो। त्यस्तै गरेर यो लाइन हो हामीहरूको, यो लाइन हो हामीहरूको, यो कसको लाइन हो त? एसएमसीको लाइन हो, सोसल मार्जिनल कस्टको लाइन हो। जहाँ काटिन्छ त्यसलाई भन्छौँ हामीले ई भन्छौँ, त्यसलाई भन्छौँ हामीहरूले ई भन्छौँ। र यो हामीहरूले यहाँ क्वान्टिटी दिन्छौँ, यो क्युई भयो। यदि हामीहरूको चाहिँ पिएमसी ठुलो छ एसएमसी भन्दा भनेपछि यो यहाँदेखि यहाँसम्म हेर्नुहोस् त, यो पोइन्टदेखि यो पोइन्टसम्म के छ? पिएमसी ठुलो छ भनेपछि यता भन्दा यो सानो छ, यो माथि छ ग्राफ, यो तल छ ग्राफ भनेपछि फर इक्जाम्पल एउटा पोइन्ट लिउँ हामीहरूले, पोइन्ट लिउँ, मैले यो लिएँ है त, पोइन्ट यो लिएँ मैले, यसलाई मैले के भने त? Q1 भने र अर्को पोइन्ट पनि लिएँ मैले, यसलाई के भने त मैले? Q2 भने। अब यहाँ हेर्नुहोस् त, Q1मा हेर्नुहोस् त के छ? Q1मा हाम्रो के छ त? पिएमसी के छ त? पिएमसी ठुलो छ के भन्दा त? एसएमसी भन्दा। यता हेर्नुहोस् त के छ त? एसएमसी ठुलो छ के भन्दा? पिएमसी भन्दा। अब यो why axis भइहाल्यो, यो एक्स भयो। यसलाई क्वान्टिटी अफ पोल्युसन इमिटेडको कुरा गरौँ। अब यो जुन कर्भ छ, कस्ट अफ प्रोडक्सन कर्भ, जस्तै कस्ट अफ पोल्युसन कर्भ कसले देखाइरहेको छ हामीले? एसएमसीको लाइन छ। यो एसएमसीको लाइन भनेको के देखाउँछ भन्दाखेरि चाहिँ यो भनेको चाहिँ यो कस्ट टु सोसाइटी हो कि पोल्युसन भएको कारणले गर्दाखेरि कतिको इम्प्याक्ट परिरहेको छ सोसाइटीमा। जति पोल्युसन बढ्यो त्यति इम्प्याक्ट पर्छ सोसाइटीमा। कस्ट टु सोसाइटी हो यो। कस्ट टु सोसाइटी भनेको चाहिँ पोल्युसनको कारणले गर्दा पर्ने इफेक्ट सोसाइटीमा अनि यसलाई चाहिँ भन्छौँ हामीले सोसल मार्जिनल कस्ट भन्छौँ। अर्को चाहिँ पिएमसी भनेर छ। पिएमसी भनेको छ यो बिजनेस हाउसहरूमा private marginal cost, private marginal cost MC लेखेँ। यो भनेको कस्ट कसलाई हो त? कस्ट टु, यो कसलाई हो त? कस्ट टु फर्मलाई पर्ने कस्ट। उसले कन्ट्रोल गर्न खोज्छ, यसमा के गर्न खोज्छ? कन्ट्रोल गर्न खोज्छ। थोरै जाने चाहिँ कस्ट बढी पर्छ, जति धेरै इमिसन गर्यो त्यति कन्ट्रोल गर्न खोज्दाखेरि चाहिँ पर युनिट कस्ट चाहिँ उसलाई कम पर्छ। ओके, अब एउटा यस्तो पोइन्ट खोज्नु पर्यो जहाँ चाहिँ सोसाइटीलाई पनि अब धेरै अप्ठ्यारो नपरोस् र प्राइभेट फर्मलाई पनि धेरै अप्ठ्यारो नपरोस् भनेको यो पोइन्ट के हो त? क्युई पोइन्ट हो। र यसलाई चाहिँ हामीहरूले चाहिँ के गर्छौँ भन्दाखेरि चाहिँ आइडेन्टिफाई गर्छौँ र यो आइडेन्टिफाई गरेको पोइन्ट नै हाम्रो लागि के हुन्छ भन्दाखेरि चाहिँ त्यति क्वान्टिटी चाहिँ हामीले प्रड्युस गर्छौँ। अब योभन्दा कम प्रड्युस गर्ने भनेपछि त फेरि कस्ट कसलाई पर्ने भयो? कस्ट त फेरि त प्राइभेट फर्मलाई मात्रै पर्ने भयो। बढी क्वान्टिटी बढी प्रड्युस, योभन्दा बढी प्रड्युस गर्ने भने चाहिँ सोसाइटीमा धेरै पोल्युसन भएर सासै फेर्न गाह्रो होला अथवा नोइज पोल्युसन होला। त्यसैले क्वान्टिटी कति प्रड्युस गर्नु पर्यो त? जहाँ दुइटालाई के होस् त? ब्यालेन्स बनाउन सकियोस्। के गर्न सकियोस् त? दुइटालाई ब्यालेन्स बनाउन सकियोस्। ओके, अब यो कुराहरू चाहिँ रहेको छ है त। यहाँ हामीले एउटा कुरा फेरि म एकचोटि फेरि रिभाइज गरिदिन्छु। यहाँ के बुझ्नु पर्यो भन्दाखेरि चाहिँ पोल्युसन भन्ने कुरा चाहिँ कहिले पनि जिरो हुँदैन। It is impossible to reduce the pollution to zero. हाम्रो मेन गोल के हो त? ब्यालेन्स गर्ने हो। यदि फर इक्जाम्पल कम्पनीले यति मात्रै प्रड्युस गरिरहेको छ भनेपछि चाहिँ यो अप्टिमममा त बसेको छैन, के गरेको छैन, अप्टिमममा बसेको छैन भनेपछि त्यस्तो अवस्थामा चाहिँ कहिलेकाहीँ सरकारले के पनि गरिदिन सक्छ त? यहाँ सब्सिडी दिएर चाहिँ यो ठाउँमा पुगाउन सक्छ। र यदि चाहिँ क्वान्टिटी बढी प्रड्युस गरिरहेको छ भने चाहिँ यहाँ ट्याक्स लगाएर चाहिँ यो ठाउँमा पनि पुगाउन सक्छ। अर्को इम्पोर्टेन्ट कुरा है त, अर्को इम्पोर्टेन्ट कुरा पनि म यहाँ भनिदिन्छु। तपाईँको एक्चुअल भन्दा एक्चुअल के छ? सानो छ र अप्टिमम, यो भनेको पोइन्ट अप्टिमम है त, अप्टिमम छ भनेपछि यस्तो अवस्थामा के हुन्छ त हामीहरूको? यस्तो अवस्थामा के हुन्छ त हामीहरूको चाहिँ PMC is greater than SMC हुन्छ। यस्तो बेलामा के दिन सकिन्छ त? सब्सिडी दिन सक्यो, गभर्मेन्टले सब्सिडी दिन सक्यो। त्यस्तै गरेर अब फेरि हेरौँ, यदि actual is greater than optimum छ भनेपछि यस्तो अवस्थामा के हुन्छ त? पिएमसी is, यस्तो अवस्थामा के हुन्छ त? PMC is greater than, sorry, यस्तो अवस्थामा के हुन्छ त? एसएमसी होला नि होइन, SMC is greater than PMC। यही हेर्न सक्छौँ, यो लाइन माथि छ, एसएमसीको लाइन माथि छ, यो लाइन तल छ। यस्तो बेला के गर्न सक्यो? क्वान्टिटी बढी प्रड्युस भएको छ भने चाहिँ यति गर्नलाई चाहिँ ट्याक्स लगाउन सक्यो कि ट्याक्स लगाएर क्वान्टिटी घटाउन सक्यो, सो that quantity के आउनु पऱ्यो? अप्टिमम आउनु पऱ्यो। यो भनेको बेस्ट सुइटेड कन्डिसन हो regardless any term and condition है त। यसरी चाहिँ हामीहरूले चाहिँ अहिले भर्खरै हामीहरूले के हेऱ्यौँ भन्दाखेरि चाहिँ हामीले चाहिँ types of market failure भर्खरै हेरेको हामीले के हो त? टाइप्स अफ मार्केट फेलियर र यसको government response to market failure अन्तर्गत स्ट्रक्चरल फेलियर र इन्सेन्टिभ फेलियर भनेर चाहिँ हामीले एकदम डिटेली हेरेको छौँ। यसबाट क्वेसन आउँछ है त, क्वेसन आउँदैन जस्तो लाग्छ, थ्योरी थ्योरी जस्तो लाग्छ, तर भित्र हेर्नुहोस् त कति धेरै ग्राफहरू पनि छ। हो, त्यसैले चाहिँ तपाईँले चाहिँ यो चाहिँ हेर्नै पर्छ। ल, एक फिडब्याकहरू छ भने कमेन्ट गर्नु होला, मैले त्यसको रेस्पोन्स गर्ने नै छु। आजलाई यति गरौँ है त।